यतिको बिजोक हुनु पर्यो क्या साथीहरू जिन्दगी। अहिले चाहिँ अब हामी दर्शन गरेर यहाँ पूजा चाहिँ लाउँदैछौँ। आज चाहिँ अब यहाँ सबै पण्डित लाएरै गर्दैछौँ हामीले चाहिँ, किनभने अब हामीले भाकल राखेको थियौँ नि त, अब यहाँ हाम्रो काम भइसकेपछि हामी गर्छौँ भनेर। त्यही भएर साथीहरू हामी चाहिँ यहाँ पूजा गर्न आउँदैछौँ।
उता गेटमा उता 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 जानुभएको छ त अगाडि उहाँबाट।
कतापट्टि हो? होइन खोइ गुरु, अनि म यता हेर्नु पर्यो नि त क्यामेरामा, कता अनि उभिनु म? ल अब यहाँदेखिको चाहिँ अब फेरि उयो चाहिँ गर्न
दर्शन गरेर आएर
यहाँ मिल्दैन रहेछ क्यामेरा साथीहरू, त्यही भएर अब हामी दर्शन गरिसकेपछि मात्रै हामी फेरि क्यामेरा अन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्यामेरा अफको अफ छ है साथीहरू।
दाइ, म हजुरको धेरै ठुलो फ्यान हो नि।
हो, thank you
Thank you, thank you.
हालिरहनु।
ल धन्यवाद गुरु। ल गुरुले चाहिँ हाम्रो सबै पुरा पूजाहरू गरिदिनु भइसक्यो, अनि अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ है।
ल जय होस्,
ल
पूजा सम्पन्न भयो।
सबैको कल्याण होस्, परिवारमा मङ्गल रहोस्, कार्य सिद्ध होस्।
हस् गुरु, हस् हस्।
हस् गुरु, ल
ल है साथीहरू, अब अघि गरिसकेको नि त बाबा।
हामीले अघि लिइसक्यो क्या त
अनि त्यहाँपछि अब साथीहरू अब चाहिँ यहाँ हेर्नु न, यहाँ पूजासुजा गरेर अब हामी हिँड्यौँ।
त्यस्तो भन्नु हुँदैन नि।
अब यहाँ चाहिँ हाम्रो 4 घन्टै लाग्यो साथीहरू, लाइनमा बस्दा ओर्दा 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 होइन, एकदमै गाह्रो हुने रहेछ नि त। अब मेरो चाहिँ यत्रो वर्ष भयो, मलाई त डर पो लाग्छ,
पढ्नेवाला खेलाउनेहरूलाई गाली गर्दै हुन्छ।
यत्रो वर्ष भयो होइन साथीहरू, म जिन्दगीमा। ए हुन्छ हुन्छ, आउनु न। ल साथीहरू, ल बोल्दै थिएँ क्या साथीहरू म, अनि अहिले फेरि यहाँ सबैले हामीलाई चिन्नुहुन्छ, अनि त्यहाँपछि नि बोलाइदिनुहुन्छ, कति खुसी लाग्छ क्या।
घिनार ए घिनार तपाईँ यहाँ
अनि साथीहरू अहिलेसम्म चाहिँ मेरो फर्स्ट टाइम हो यहाँ पशुपति चाहिँ म आएको थिइनँ, किनभने म जुरेकै थिएन क्या साथीहरू। जुर्नुपर्छ, भगवान्ले बोलाउनुपर्छ दर्शन गर्नलाई पनि होइन साथीहरू, आउँछु भनेर हुँदैन नि त होइन। अनि हामीले चाहिँ पूजाहरू 3-4 घन्टा लाग्यो नि साथीहरू। अनि त्यहाँपछि नि भित्र चाहिँ अब एलाउड रहेन रहेछ नि त फोनहरू। अनि त्यहाँपछि साथीहरू एकदमै धेरै एकदमै धेरै हामीले सोचेको सबै जस हामीले भाकल राखेको थियौँ, सोचेको थियौँ, पुरा भएको छ, त्यही भएर दर्शन गर्न आयौँ है।
यो चाहिँ के हो? मन्दिर हो यहाँ पनि
अनि मलाई चाहिँ एकदमै मैले भाकल राखेको थिएँ कि म काठमाडौँ यहाँ अब जुन कामले आउँदाखेरि यो हाम्रो कामको चाहिँ पुरा होस् भनेर चाहिँ अब आत्मविश्वास लिएर आएको थिएँ नि त काठमाडौँ आउँदाखेरि। न हामीले यति धेरै यति धेरै म अहिले मजाले कुरा गर्छु हजुरहरूसँग है। म चाहिँ अहिले मन्दिरमा छु नि त, अनि त्यही भएर अलिकति बोल्न मिल्दैन यहाँ। ल साथीहरू, अब चाहिँ हामी साँच्चीकै अब चाहिँ हामी भ्लग इन्डिङ गर्छौँ आज चाहिँ। यो चाहिँ 3 दिनै भइसक्यो साथीहरू भ्लग हाल्नु नपाएको। अब कामले यस्तो काम म त भन्न पनि अब अप्ठ्यारो नै लागिसक्यो साथीहरू। अब जता पनि जान्छु हामी 2 3 3 4 घन्टा 5 घन्टा बस्नै पर्छ। अनि अब यहाँ यता कुद्दा यता कुद्दा ट्याक्सीमै यहाँ त दिन जाने रहेछ, यताबाट उता जाँदा उताबाट यता जाँदाखेरि।
एक्लै भयो क्या हामीले बाइकमा
अनि त्यहाँ पछाडि आज चाहिँ हामी लाग्दैछौँ आफ्नै घर साथीहरू। हामी कति बस्यौँ? हामी एक हप्ता बेसी बस्यौँ नि।
बेसी बेसी बस्यो।
मान्छेको यहाँ 15 दिन भइसक्यो, आधा महिना त यहाँ काठमाडौँमै बितिसक्यो मान्छेको।
हामीसँग चाहिँ बहिनी पनि छ, बहिनी पनि अब हामी सँगै जाने, अनि किनभने अस्ति अब बाइक उसले लगिसक्यो नि त, त्यही भएर।
अब आधा महिना उता
अनि अहिले चाहिँ अब हामी सँगै जाँदैछौँ।
काम नगर्ने बेला कालो कालो र तिलकुने
अब चाहिँ यस्तो काम छ घरमा गइसकेपछि साथीहरू, यहाँको त छँदैछ, तर उहाँ
चोक गरेको गरेको हुन्थ्यो। दिनमा त म 7 चोटि त घरमा
एक महिना पेट्नु नपाउनु
पुगिसकेपछि झन् काम यस्तो डेन्जर काम छ हाम्रो अब बुढाबुढीको।
डराउँदै होइन।
अनया तिमीले पनि हामीलाई सघाउँछौ काममा? तिमी सघाउँछौ सघाउँदैनौ अनया हामीलाई काममा?
सघाउँछु भन।
सघाउँदैनौ मेरो मुटुले?
म हिजो यहीँ थिएँ क्या, यहाँ सुन पसल आएको थिएँ,
ए
भन न,
जस्तो चाँदी किनेको थिएँ, अस्ति नै सस्तो भएको बेला त्यस्तो होइन।
भन न। अनि साथीहरू, अनि हामी चाहिँ दर्शन गर्नलाई मेरो छोरीलाई लिएर गए, ए आमालाई लिएर गए हाम्रो पशुपतिनाथ।
अनि त्यो मैले लगाएर अनि यहाँदेखि अब के कलम जाने, यहाँदेखि 3 मिनट यसो म्याप हेरेको 3 मिनट, अनि फेरि बजार जाने
म कहिले गएको थिइनँ क्या साथीहरू। अनि त्यहाँपछि नि अहिले चाहिँ अब बल्ल बल्ल गएको भनेर चाहिँ हामीले चाहिँ
म लग्दैछु म्याप हेर्दै भनेर 3 मिनट त्यसले ट्याक्सी
पूजाहरू पनि गर्न लायौँ के अरे गुरुलाई।
ए
हजुर,
तिनवटा गेटहरू आयो
बाउ बाउ।
फेरि त्यो गेटको यस्तो
अनि हामीले चाहिँ गुरुलाई पनि अब पूजाहरू गर्न लायौँ ओऱ्यौँ।
गोली
आफ्नो अब हुन्छ नि अब कति कुराहरू आफूले अब मैले भाकल राखेको थिएँ नि त आउँछु भनेर। अनि त्यहाँपछि गयौँ, पूजासुजा गऱ्यौँ ओऱ्यौँ, एकदम आनन्द भयो।
हाम्रो त ल्याङल्याङ भयो नि त,
हामी घुम्न चाहिँ कहीँ गएनौँ साथीहरू, कहीँ नै गएनौँ, काठमाडौँको कहीँ पनि गएनौँ।
घरि यहाँदेखि घरि मेडिकल खेला जस्तो भयो क्या।
त्यत्तिकै कामले नै व्यस्त भएर एकदमै काम काम कामले गर्दाखेरि भ्लग पनि कन्टिन्यू आएको छैन।
इन्डिया गेट मात्रै गरेको थियो, त्यो पनि मरेको नि
आज चाहिँ म कन्टिन्यू गर्छु ल।
अब भएन अन्त।
आजको मौसम कस्तो छ भगवान्।
फेरि बस्नु पर्छ।
अस्ति आउँदाखेरि त प्लेन यस्तो हल्लाएर यस्तो डेन्जर भएको थियो।
अनि पनि
अनया, अनया, हामी अब घर जाने है, अब दिदीलाई भेट्ने नि अनयाले।
बिदाको बनाएर बिदा हुन्छ।
ओहो बाबा, तितिरी
ए पाउँछ त भन नि,
तितिरी लगेन भने त फेरि घर नजाँदा हुन्छ नि, मार्छ।
पाउँछ। ए तितिरी सितिरी सबै पाउँछ।
ए मलाई उहाँ न्यु रोडबाट तितिरी मगाएको छ नि, आफै न्यु रोड गएको।
मलाई आइसमाले तितिरी भनेको छ, मलाई मार्छ।
ला कसले बनाएको?
तितिरी लगेन भने पास छैन घरमा जेठी छोरीले, किनभने अब उसलाई फेभरेट, उसलाई तितिरी मलाई मनपर्छ।
बहिनीले न्यु रोडको भने आफू त न्यु रोड पाइला टेकेर।
हुन त के के काचुरुङ कुचुरुङ उसलाई उसको लागि बोकिदिएको छु, तर पनि उसको अघिदेखि भनिरहेको थियो फोन गरेर, तितिरी चाहिँ नबिर्सिनु है, तितिरी चाहिँ नबिर्सिनु भनेर। तिमी दिदीलाई तितिरी बोकिदिँदैनौ? बोकिदिँदैनौ तितिरी? दिदी बहिनीको अघि चुम्मा चाटी हुँदै थियो फोनमा, भिडियो कलमा। खोइ आइसमा दिदी, खोइ दिदी भन त, आइछु भन न, आइछु भन न, भन न हौ चाना। औ लाफिङ बुद्ध। यतिको बिजोक हुनु पर्यो क्या साथीहरू जिन्दगीमा। झोला त
तिमीले ल्याउनु त ल्यायो माया, त्यो चिजसँग कन्फर्म हो कि होइन?
मरे म यहाँ साथीहरू।
त्यहीँ पनि पाइहाल्छ क्या एयरपोर्ट साइडतिर पनि।
कहाँ आइपुग्यौँ हामी? अब कति अनया कहाँ आइपुग्यौ? तँ सुतेको सुतेछ केटी। आम्मा
नमस्ते।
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 भाग्यमानी हुनु छोरी।
जानु छिटो।
अनया चाहिँ सुतेको सुते सुतेको सुतेछ साथीहरू, उठेकै छैन। बिहान के अरे कति 4 घन्टा जति भइसक्यो होला, किनभने डिले उतै भएको हो, यस्तो डिले भयो। ढोका लगाइसक्यो। मेरो कालो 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 कालो, ए दुःख नझुन्डिन, आइज टिङ्कु टिङ्कु, त्यसले खोजेको मलाई। आऊ अम्मो अम्मो अम्मो, मेरो चोली, मेरो चोली, आइ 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 आइ, मेरो मुटुको टुक्रा। आम्मा, त्यो झिल्के अर्को, त्यो अर्कोलाई लिएर आइज। आम्मा आमा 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 आमा, मेरो मुटु, मेरो मुटुको टुक्रा, आमा मेरो छोरी, आमा आमा आमा। कति दिन छोल्यो मामुले? मामुले कति दिन छोल्यो छानालाई? छानाहरूलाई कति दिन छोल्यो हौ मामुले? आमै, मैले पापा ल्याइदिएको छु नि मेरो छानालाई। मेरो याद आयो तिमीलाई? अँ, मेरो याद आयो कि आएन छाना? टिङ्कु टिङ्कु, आमा खुसी भएको भगवान्। ए ज्वाइँ नमस्कार, मेरो ज्वाइँ, ज्वाइँ पो टुप्लुक्क आउनुभएछ त। भाग्यमान हुनु मेरो ज्वाइँ। चटपटे खाना बसेको थियो त बेबो त।
खोइ जान्नु अरे हौ।
नमस्ते बाबु, नमस्ते नमस्ते। ल ग्याङै पो आएपछि छ मेरो बहिनीलाई लिनलाई। एक दिन पनि नराख्ने ज्वाइँ, एक दिन पनि नराख्ने बहिनीलाई।
यत्रो दिन गायब भइरहेछ अनि।
ओइ बेबो, एक दिन पनि नराख्ने भनेको यत्रो दिन गायब भएको छ, लिन आएको अरे।
जहिले भोकै मात्र लागिरहने हो।
आइसमा आइसमा टिङ्कुलाई ल्याइदिएन छोरी।
आनी आनी।
आमामामा।
मुकु।
अब निन्द्रामा हाँस्दैछ।
मुकु। दिदी। दिदी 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 खोइ दिदी।
रुँदो रहेछ, रुँदो रहेछ।
अरे मम्मी, अरे हेर नि हाँस्दैछ।
निन्द्रामा छ।
ओ टिङ्कुमा जान्छ।
टिङ्कु यहाँ माथि हात बालाउँछ।
दिदी दिदी बाबा मलाई।
ए चिप्ले हो।
ऊ अहिले उठेको।
फेरि
सुत्छ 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 सुत्छ। तर 7 दिनमा ठुलो हुन्छ।
सुधो।
ल दिदी बहिनीको माया हेर त, यत्रो दिन दिदीलाई छोडेर हिँडेको अनि अहिले चाहिँ फकाएको निन्द्रामा छ आइसमा। हग गरिदेऊ दिदीलाई, हग गरिदेऊ, अघि गरिदेऊ, छिटो अघि गरिदेऊ, अघि गरिदेऊ।
फेरि हग गरिदेऊ।
हग गरिदेऊ दिदीलाई, हग गरिदेऊ, हग गरिदेऊ।
अनि यत्रो दिन याद आएन मेरो?
हग गरिदेऊ, हग गरिदेऊ।
यस्तो कहाँ आइपुगेको जस्तो लाग्यो होला फेरि।
हेर निन्द्रामा छ। अब छोड्दा एकछिन सुत्छ, सुत्छ, सुत्छ होला। आमा निन्द्रामै छ क्या। तिमीलाई याद आएन दिदी बहिनीको यत्रो दिनसम्म?
आएन।
हँ? यता हेर त, निन्द्रा लाग्यो, निन्द्रा लाग्यो बहिनी बिना? हँ?
अनि यत्रो कल गरेको त अनि।
हँ?
हँ? अघि गर्दै नि दिदीलाई।
अनि यत्रो दिनमा बहिनीको याद आएन?
आयो।
बहिनीको याद आएन यत्रो दिनसम्म?
आए भन्दिनँ। आए दिदी। या कस्तो भारी आउँछ भनेर।
तँलाई 7 दिनमा आइसमा यत्रो ठुलो हुन्छ?
अन्त नि।
होइन, ठुलो आउँछ।
उठ्नै सकिँदैन नि।
निन्द्राले आकुल भइरहेछ।
बुक गरौँ न, बुक।
अघि गरिदेऊ दिदीलाई, छिटो हग गरिदेऊ, हग गरिदेऊ, हग गरिदेऊ, हग गरिदेऊ।
काठमाडौँ त जाडो रहेछ है।
हग गरिदेऊ, हग गरिदेऊ।
बुक।
बुइ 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 दो दिदी, दिदी बहिनी बुइ। कति दिनको छुट्टोको आम्मो।
कपाल कति ठुलो भयो।
सुत्यो क्या? आनन्द आयो, आनन्द आयो दिदीसँग, आनन्द आयो।
रुवा यहाँ रहेछ।
हँ? आनन्द आयो दिदीसँग? खै माया गरिदिएको दिदीलाई यत्रो दिन भेट्दाखेरि?
हाब्बा गर,
हाब्बा गरिदेऊ दिदीलाई, हाब्बा गर।
भन न।
आइसमा दिदी बाई।
अब
रोयल, रोयल। वाउ जाना, वाउ।
नहोला दिवस।
खाने,
साना रोउलाई पनि बोलाइदेऊ, रो भन, रो आऊ यहाँ भन। अमुई गरिदेऊ रोलाई, अमुई।
त्यो गर्नु हुँदैन।
रोहु भनिदेऊ न, रोहु भनिदेऊ, रोहु दादा भन। रो यहाँ आइज छोरा, ओइ यहाँ आइज। यस, यहाँ दिदी बहिनीको माया हेर्दैछु म यहाँ।
आऊ। ज्वाइँ।
लाने नै, लाने नै ज्वाइँ, आज एक दिन त छोडिदिनु न अनि।
क्या नै होला, एक महिना हुन्छ जस्तो लाग्छ।
बिचरा ज्वाइँ रुन आँटिसक्यो क्या रहेछ।
खाले ज्वाइँ साँच्चीकै जानु लाने? ग्याङै लिएर जन्ती नै लिएर आउनु भएको छ।
जन्ती पो लिएर आएको।
अन्त जन्ती नै लिएर आउनु भएको छ।
एक्लै आउँदाखेरि मान्दैन, दिनु हुँदैन भनेर त्यत्रो भन्थे। ए
ल ठिकै छ, ल ल ल ल राम्ररी जानु ओर्नु। ल हस् हुन्छ ज्वाइँ, ल बाबुहरूलाई पनि बाई।
ल राम्रोसँग जानु।
ल साथीहरू, अहिले चाहिँ अब हामी आमा छोरी चाहिँ कति दिन भयो, 7-8 दिन भयो होला होइन सँगै?
एक हप्ता एक दिन त्यसरी।
7-8 दिन भयो होला सँगै नखाएको आमा छोरी चाहिँ। अनि मैले चाहिँ उसको फेभरेट खसीको मासु बनाइदिएको थिएँ, अनि त्यही भएर म चाहिँ उसँगै आज मुकबाङ, आमा बाउ छोरी नानीहरू चाहिँ उता पछाडि, किनभने हाम्रो क्यामेरामा अट्दैन क्या साथीहरू, किनभने अर्कै उयसमा बस्नुपर्छ।
मानिहाल्दैन।
त्यही भएर दिउँसो चाहिँ अब आज हाम्रो बफ अचार बनिँदैछ, अनि एकदम अनुप चाहिँ बिजी हुनुहुन्छ क्या साथीहरू। आज मलाई प्याज खानु मन लाग्यो, कहाँबाट हौ यो खान्छु अनि ब्रस गर्छु बरु।
पिरो छ छोरी नखानु।
यो चाहिँ बोसो तपाईँले हाल्नु,
थोडा माफी हाल्छु।
हातले हाल्नु तपाईँ।
अनि यत्रो दिनसम्म याद आयो क्या हाम्रो।
आयो नि यत्रो फोन गरे गरे मम्मीलाई फोनै नगर्ने क्या मलाई त। म त भन्छु नि बिर्छ क्या मम्मी, आमालाई पनि फोन गर्छु उठाउनु हुँदैन।
मैले त फोन त बहिनीलाई गरेछु भने मात्रै, बहिनी मात्रै हेर्ने।
मैले मिस गरेँ, तपाईँहरू चाहिँ गर्नुभएकोमा।
म चाहिँ खसीको मासु, मुला, अनि यो चाहिँ आमाले बनाउनु भएको अचार दामी हुन्छ हौ।
छोरीको चटक, कान्छी छोरीको चटक।
पिरो खाँदैन।
फोन आयो भनेर क्या, फोन आयो भन्छ।
अचार कस्तो पिरो भयो है। कति पछाडि पिरो खानु पाएँ।
पिरो दियो नि, पिरो भएछ।
अहिले बेला कसले खाना बनाउनु?
आफै।
आफै?
आफै पकाएको मिठो आऊ। मिठो भयो।
आन्टीले खायो? बहिनी खै?
नानीको मात्रै लुगा धुनु त, आज नानीको धुनु त घन्टीमा।
तिमीले पोडकास्ट हाम्रो हेरेको हेरेनौ?
हेर त।
आएको भने तैँले?
के भन्नु पर्यो?
मेरो कुरा गरेको।
के गर्ने, काठमाडौँमा छ त
तिम्रो कुरा चाहिँ के गरेँ मैले?
त्यही म त पोडकास्टमा छोरी भनेदेखि मेरै कुरा आयो नि त। त्यही राम्रो लाग्यो मलाई। ठुली छोरी। तपाईँ त ओभर नर्भस हुनुभयो होला है पोडकास्टमा त।
हाम्रो
ओभर नर्भस हुनुभयो होला है तपाईँ त।
अँ फर्स्टमा
सेकेन्डमा चाहिँ अहिलेको चाहिँ
त्यही त, अहिले नर्भस भयो नि फर्स्टमा।
बोल्दै भएपछि फ्लो हुँदै जान्छ है।
तर सुरुमा त त्यति नर्भस भएन है, त्यति नर्भस भएन है।
मलाई चाहिँ बोसो यस्तो धेरै मनपर्छ साथीहरू। घर गएपछि कहिले बनाएर खाऊँ भइरहेको थियो।
हिजो त
कति बज्यो?
ज्वाइँ कति खोज्नु।
मिस गरेनौ मैले बनाएको खानेकुराहरू?
गऱ्यो नि, बल्ल बल्ल खाएको जस्तो भइरहेछ।
फोन गर अनि जतिखेर पनि बुढीलाई मात्रै देखा भन्छ, हामीसँग बोल्दै बोल्दैन।
बोसो पाएँ।
छ।
किन प्लेटमा राख्नु?
सपना देखेनौ हामीले
आउँछ आउँछ।
आना चाहिँ देखेँ मैले।
नानीलाई के गरेको थियो?
मलाई खेलाउँदैछ। उसलाई ऊ कुद्दै थियो अरे, म चाहिँ खेला म पछाडिबाट बोलाउँदै थिएँ अरे क्या उसलाई।
अँ।
आया आया भन्दै ऊ चाहिँ अगाडि अगाडि कता कता जाँदै थियो अरे।
मलाई चाहिँ देखेनौ?
जे हो त्यो भन्छु नि, अब कस्तो भन्नु।
पहिला त मलाई सपनामा देखेँ तपाईँलाई भन्थ्यौ त।
पहिला साँच्ची तपाईँलाई कति देख्थेँ सपनामा।
अनि अहिले चाहिँ बुनिलाई मात्रै।
बुढीलाई अलिक धेरै माया गर्छु नि आजभोलि झन्, त्यही भएर होला। हिजो कस्तो रियाक्सन देखायो आनाले। म त बुझेँ नै बिर्सेन होला सोचिरहेको, हेर्दैन पनि होला।
उसलाई पनि न्यास्रो लागिरहेको छ है अनयालाई पुरा।
फोन गर्दाखेरि मोबाइल।
फोन गर्दाखेरि पनि अँगालो मारेको मारे मोबाइलमा। तिम्रो अनुहार देख्ने बित्तिकै क्या।
आना तर फर्स्ट टाइम यति धेरै लामो समय छोड्यो नि उसलाई।
जङ्गल ल्याउँदाखेरि कत्रो थियो, यत्रो थिएन बिचराको।
यत्रो रातो थियो आउँदाखेरि त गर्मीले।
हुन्छ भयो।
भयो म त। हजुर।
के भयो भात मागेको?
हजुर।
अँ।
भात खाऊ भनेको।
ए।
ए उयो पऱ्यो खाने कसले?
अँ।
आमाले के भन्नुहुन्छ? काठमाडौँ त भातै थपिनँ मैले भन्नुहुन्छ।
आनन्द भात खाए जस्तो भयो। भात खाए जस्तो भयो। त्यो मासुतिर पनि गुलियो, हामी यता चढेपछि मात्रै हो है अलिक खानु।
गुलियो थियो है।
मसला हालिहाल्ने क्या।
मसलाले भरिदिने क्या।
अँ, जिनाहरू हुन्छ नि, हो त्यस्तो।
ए मुटु।
काँचो काँचो।
काँचो काँचो।
होइन, सबै बोइल हुन्छ नि।
अँ।
त्यो दिन्छ नि त आमा सबै काँचो काँचो भनेर।
उनीहरू यस्तै गर्छ ठुल्ठुलोहरू के रेस्टुरेन्टतिर मासु राखिरहेको हुन्छ उमालेर।
धेरै स्ट्यान्डर्ड हामीलाई पर्दैन क्या, त्यही भएर।
पर्दैन। ब्रेडहरू पनि।
आलु काँचै थियो।
हो, काँचै थियो, सबै काँचो हौ। बोइल क्या आलु।
साग चाहिँ काँचो हुन्छ खाएको थिएँ मैले। तर
साग पनि त्यो अलिअलि मात्रै काँचो हुन्छ क्या, त्यो त हालो निकालेको मात्रै छ क्या।
साग त के हुँदैन, आलु चाहिँ चोखो छ नि।
त्यो 7 दिन
अनि चिया दिन्छ, चिनी भिन्दै, चियापत्ती तिनवटा हालेर घोल्नु पर्ने छ, लोरी के
त्यो त
त्यस्तै हुन्छ।
अँ।
पकाएर हामीले यहाँ भक्क खाएको जस्तो।
जहाँ पनि चिया खिलाउँछु, घरको जस्तो भएन।
त्यस्तो धेरै
अब काठमाडौँ जाँदाखेरि यहाँबाट बोकेर जानुपर्छ हट्के उयसमा।
आमा आमा राम्रो मासु हालिदिनु न।
थर्मसमा।
अँ, कहिले फेरि?
अब ओपनिङमा जाँदाखेरि थर्मसमा।
म त गाडीमा गर्नु नि।
प्लेनमा डर लाग्यो।
कस्तो डर लाग्यो हौ। मजाको अरू।
आमा, आमा, मासु हालिदिउँ न हामी।
मासु
अँ, बुसु त गरम त।
छ त। तल भयो।
म त भयो।
छ त खोइ।
आउँछु नि।
बाबा हेरेर थाहा हुन्छ।
अनि तिमीहरूलाई
भयो भयो धेरै।
भयो भयो, प्लिज, ग्रेभी होइन, मासु खोजेको।
मासु त अब भर्खर
साँच्चै।
ए।
आमा, यहाँ त अनाया उठाइदिनु त, तपाईँ त्यहाँ के रहने, उसको मुख पिरो छ।
पानी।
उसलाई उठाइदिनु नि अब।
अरटिसक्यो।
होइन, के गर्दैछ विचार गर्छु, विचार गर्नु।
त्यहाँ त टोलाइरहेको छ आमा।
टोलाएको मान्छेले के गर्दैछ होला छोरीले भन्नु बुझ्नु त।
साइकोलोजी साह्रो आएको पनि अलिक मधुरो अचार पनि छ नि त।
पुरै।
मजाले घुनु नु नु यसरी यसो यस्तो यस्तो।
मैले भात काठमाडौँमा खाइनँ होइन, खाएको कि, तर घर जस्तो आनन्द भएन।
तपाईँ काठमाडौँ हुनुहुन्थ्यो, घरमा हुनुहुन्थ्यो नि त। जहाँ हुन्छ त्यहीँ खाना हुन्छ नि।
निकालिदिनु।
चिया कस्तो खतरा खतरा बनाएर ल्याइदिन्छ कि आमा, चिया कस्तो खतरा जस्तो।
आमा रात चिया के चिया भन्नुभयो आमा।
कहिले?
रातभरि हिजो त्यो दुधै थियो सिसीतिर आज ओ चिया खान मन लाग्यो 10 बजी।
मैले बिहान अनि ल पठाएको
अमिस आज किन ढिलो जानुभयो?
मिल्यो होला।
आज भोलि कोचिङ छैन नि त।
ए।
बिरामी हुन्छ अनि।
आँखा निको भएछ।
अँ, अलिअलि छ।
देवरको चाहिँ फेरि आमा निस्केर।
त्यो चस्मा पहिला चस्मा लगाएर हेर्दा केही हुँदैन थियो, अहिले त्यो चस्मा लाउनु छोड्नु भएको छ नि त।
ग्रेभी कस्तो मिठो भएछ हौ है।
तर यो ग्रेभीमा भात त्यति रुच्दैन है, झोलमा कति रुच्छ।
अहिले त पानी पर्ला जस्तो भएको थियो, अहिले त पुरा घाम लाग्यो।
घाम लाग्यो। आँसु आयो भने।
मम्मीले कसरी हो यसरी?
जामाले सुहाउँदै सुहाउँदैन नि।
यसरी खान्छ? टिङ्कुलाई मानिदिनु होस्।
ला यार।
छुरीले राख्नु ल।
त्यो बोसै खान सकिनँ।
छुरी
नखानु अल्छी।
त्यो मेरो मोबाइल दिनु त।
ग्यास्ट्रिक हुन्छ।
हुँदैन।
खाएपछि।
घरको जानु पकाएर कतिखेर खानु भइरहन्छ।
अनि त्यो सेकेन्ड दिन त तपाईँहरू अपार्टमेन्ट लिएर बस्नु भएको छ होइन?
अँ।
अनि त्यहाँ बनाउनु पर्छ नि त।
बनाएको नि, तर घरको जस्तो नहुने क्या यसमा।
आएछ भित्र लगेछ मोबाइल मेरो।
छैन। त्यो भित्रै
जुन।
जाउँ न अझै।
यो त राख्छु, भरे रुच्छ मलाई। बन्दुक मुछेर खाना।
म्याउ म्याउ हेर्छौँ हामी ल।
पानी ल्याउ त कालु। बाई। मजा आयो।
एकदमै धेरै। मेरो अनुहार देखिन्छ आनन्द।
यत्रो दिनसम्म सबैभन्दा मिस चाहिँ कसलाई गरेको थियो तिमीले? उनीहरू थियो नहुने।
आनायालाई साँच्ची। आन्टीलाई पनि सोध्नु त, म तिमीलाई कति कुरा गर्थेँ आनायाको।
के कुरा गर्थ्यौ?
त्यत्तिकै नै जे जहिले पनि याद हुने क्या, घर खाली हुँदैछ, आना आवाज गरेको गरेको गर्छ नि त। उठ्ने बित्तिकै उसको डाइपर चेन्ज गरेर बानी बसेको त याद त आना कस्तो आउँछ। तपाईँहरूले पनि याद आयो त्यहाँ पछाडि चाहिँ।
दुई दिनसम्म त पुरा इन्जोय भयो होला होइन?
कहाँ भयो? आन्टीलाई सोध, आन्टीलाई सोध त आन्टी।
पुरा कुरा गरौँ।
बुढीको मात्र कुरा गरेँ, मान्छे नढाँटेर भन्छ।
के कुरा गरौँ त?
बुढीको त कुरा गरेँ क्या।
त्यही त, के कुरा गर्यौ?
जतिखेर पनि एकको चाहिँ आज शीतल आनन्द छ है भने आयो भए कति मजा आउँथ्यो।
भनेपछि धेरै मिस गर्यो बहिनीलाई। हामीलाई गरेन?
गरेँ। तपाईँहरूको रुममा सुत्दाखेरि तपाईँलाई गरेँ है मैले।
ल साथीहरू, 7-8 दिन पछाडि चाहिँ छोरीसँग बसेर खाइयो। अब चाहिँ आज हाम्रो बफ अचार बनिँदैछ। अब हाम्रो कता कता जानुपर्ने हुन्छ, मेरो चाहिँ आज काम छ दिनभरि साथीहरू। अब हामी भ्लग ल्याउनेछौँ। ल, आजको चाहिँ मुकबाङ सक्यो। Okay, complete, bye bye.